मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ।
एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र
दर्शकको लागि हामीले सिनेमा बनाएका छौँ, उहाँहरूबाट हामी पर्खिरहेका छौँ।
अहिले 21st सेन्चुरीमा जहाँ वाक स्वतन्त्रताको कुरा छ, गणतन्त्रमा हामी छौँ।
नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि।
चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने?
मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्महरू थियो र मिस भएको थियो भनेर मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दिपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ हित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ।
मलाई अब मैले भने त है सबै तारिफ गरिरहे जस्तो नै हुन्छ होला, तर I think राजागञ्ज मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र भन्न सकिन्छ मेरो लागि।
अब महिला भएको कारणले गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भायोलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुल्ली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजको एउटा पार्ट भएको कारणले गर्दा। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू देखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुन सक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ।
यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उपयुक्त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले फेरि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म दिपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
एकदम यथार्थमा आधारित। म त्यही सोचिरहेको थिएँ, त्यो फिल्ममा त्यो पुलिस महिला भएर नगएको भए, त्यो फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए, र त्यो फिल्मलाई फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। ती सबै समग्रले एउटा एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ धारणा छ। धन्यवाद।
प्रतिक्रिया त शुक्रबार जुन दर्शकको लागि हामीले सिनेमा बनाएका छौँ उहाँहरूबाट हामी पर्खिरहेका छौँ। तर अहिले हेर्ने अडियन्स पनि अडियन्स नै हुन्, चाहे उहाँहरूले एउटा सिनेमा मेकरको नजरले सिनेमा हेर्नुहोस् वा एक्टरको वा जुनसुकै नजरले हेरे पनि उहाँहरू हाम्रो अडियन्स हो र उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ सिनेमाको। दीपक रौनियारको सिनेमाबाट एक्सपेक्ट गरेको कुरा पायौँ भनिरहनु भएको छ। सो हाम्रो लागि I think achievement हो ठुलो, र त्यही नै हो। तपाईँलाई चाहिँ सुन्नुहोस्, होइन सुन्नुहोस् न बहिनी, सपोर्टिङ एक्ट्रेसहरूको कस्तो लाग्यो भनिदिनुहोस् है।
कस्तो रह्यो अनुभव आज तपाईँको?
हामी एउटा के भएर आउँदैन।
आजको स्टार विशेष गरी तपाईँ पनि हुनुहुन्थ्यो
यहाँ हुनुहुन्छ आजको स्टार।
यादवजी, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, किनभने अलि अगाडि गएर बोल्नुहोस्, अलि ठुलो स्वर।
अलिकति थोरै
सबैजनालाई धन्यवाद, किनभने यो मेरो फर्स्ट टाइम एक्टिङ गरेको यो ठुलो पर्दामा आएको फिल्म हो। म एकदमै एक्साइटेड थिएँ कि म कस्तो अभिनय मेरो कस्तो भएको छ भनेर। अनि मलाई साँच्चीको भन्छु भने मलाई आफू पनि विश्वास थिएन कि म यति राम्रो गर्न सक्छु भनेर। Thank you Deepak दाई एन्ड सपना दिदी, उहाँले राम्रोसँग सिकाउनु भयो अनि राम्रोसँग दीपक सरले एक्टिङ गराउनु भयो, म गर्न सक्षम भएको छु। एकदमै खुसी छु।
ए मेरो धारणा, मैले चाहिँ आफूले चलचित्र हेरेको अहिले चारौँ पाँचौँचोटि होला। अनि जतिचोटि हेरेँ आफूले चलचित्र काम गरेँ, अब स्क्रिप्टदेखि नै थाहा भए पनि जतिचोटि हेर्दाखेरि मलाई चाहिँ एकदमै आनन्द लाग्छ। आज पनि दिदीलाई मैले भनेको थिएँ, आज दिदी आज नि मलाई फिल्म हेर्न मन लाग्यो, म त बस्छु भनेर बसिरहेको थिएँ। एज अ दर्शक पनि एकदमै आनन्द लाग्ने, त्यो कलाकारको हिसाबले पनि एकदमै म चाहिँ एकदमै एक्साइटेड छु यो फिल्मलाई लिएर चाहिँ। यो फिल्मले चाहिँ पक्कै पनि एउटा के भन्छ एउटा इतिहास होइन रच्छ जस्तो लाग्छ मलाई।
कस्तो राजागञ्जको कस्तो प्रतिक्रिया पाइरहनु?
यहाँनिर आउनुहोस् न।
नमस्ते। फिल्म राजागञ्जको प्रतिक्रिया सामाजिक सञ्जालले अहिले दिइरहेछ। सामाजिक सञ्जालमा अब हाम्रो फेसबुक फ्रेन्डहरूले चाहिँ 1 गते चैत 1 गतेको हामीलाई इन्तजार छ भनेर बस्नु भएको छ। हामीले चैत 1 गते कहिले आउँछ, कहिले राजागञ्ज मुभी हेरौँला, प्रिमियर हेर्ने साथीहरूले समीक्षा लेख्दै हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। मधेस र पहाडलाई जुन जोडिएको छ, जुन विभेदका कुराहरू उठाइएका छ, जुन रङका कुराहरू उठाइएको छ, त्यसले मधेस खुसी छ। मधेसमा तपाईँ एकचोटि सामाजिक सञ्जाल खोलेर हेर्दाखेरि बुझ्नुहुन्छ मधेस एक्साइटेड छ यो फिल्म हेर्नलाई। Thank you.
नमस्ते नमस्ते। खास गरेर राजागञ्जलाई लिएर अहिले मुख्य रूपमा जसरी सेन्सरको विषयमा म थोरै बोल्न चाहन्छु। अघि निर्देशक दीपक रौनियारजीले भनिसक्नु भएको छ, तर जुन राष्ट्रमा हिन्दी राष्ट्रिय भाषा, सदनमा हिन्दी बोल्न पाइन्छ, फिल्ममा देखाउन नपाइने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ सेन्सर गरिएको भन्ने कुराहरू छ। त्यसपछि प्रधानमन्त्रीको जुन भिडियो 10 वर्ष पुरानो भिडियो अहिले पनि युट्युबमा राखिरहेको छ, त्यो भिडियोलाई प्रयोग गर्न पाइएन, प्रधानमन्त्री प्रयोग गर्न पाइएन भन्ने कुराहरू छ। त्यो एकदमै अहिले 21st सेन्चुरीमा जहाँ वाक स्वतन्त्रताको कुरा छ, गणतन्त्रमा हामी छौँ अनि सरकार पनि गणतन्त्रको वकालत गर्नुहुन्छ, त्यस्तो ठाउँमा सेन्सरले जुन प्रकारले यो राजागञ्जमाथि चाहिँ दोषी नजरले हेर्दैछ, त्यो चाहिँ एकदमै खेदजनक छ। मधेसको एज अ कलाकार म जर्नलिस्ट भएको कारणले गर्दा पनि यस विषयमा मधेसमा एकदमै व्यापक चर्चा भइरहेको छ। आखिर कहिलेसम्म विभेद हुने भन्ने कुराहरू पनि उठिरहेको छ। सोसल मिडिया हेर्नुभयो भने र सञ्चारकर्मीहरूले जसरी यो विषयलाई उठान गरेका छन्, त्यो एकदमै महत्त्वपूर्ण हो र सबैजनालाई चैत्र 1 गतेको प्रतीक्षा छ। यो फिल्मले राम्रो गर्छ भन्ने हाम्रो विश्वास छ। म कलाकारको रूपमा पनि छु र आज दर्शकको रूपमा सबैसँगै हेर्दाखेरि यो जुन उत्साह देखेको छ, जुन एक प्रकारको एक्साइटमेन्ट देखेको छ, त्यसले चाहिँ यो राजागञ्जले एउटा इतिहास रच्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। Thank you so much.
दिदीहरू सबैलाई धेरै धेरै नमस्ते। दिदीहरू दाइहरू भनिसक्नुभयो, यो हाम्रो राजागञ्ज पूजा सर मुभी चाहिँ भेनिसमा प्रिमियर भएदेखि बुसान मामी हुँदै हाम्रो घरमा आउँदा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। र आज तपाईँहरूको उपस्थितिले चाहिँ एकदमै लाइक एउटा फेस्टिभलको माहौल फेरि रिलिभ गराएछ भएको छ। यो मुभीमा तपाईँहरूले एकदम इन्टरनेसनल प्रेजेन्स पनि देख्न सक्नुहुन्छ। अनुराग कश्यपदेखि लिएर अमेरिका, स्विजरल्यान्डदेखि प्रड्युसर, सिनेमेटोग्राफरहरूको पनि एकदमै उहाँहरूको त्यो प्यासनेटली इन्भल्भ भएर काम गर्नुभएको छ। र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मधेस, पहाड, हिमाल सबैको यो आर्टिस्टहरूलाई यसरी ल्याउन सक्नु भनेको म दिपक दाई र आशा दिदीलाई एकदम थ्याङ्कफुल भन्न चाहन्छु।
नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाड गाउँमै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो त्यो फिल्ममा त्यस्तो छैन, त्यो ब्यालेन्स।
तर एउटा तपाईँलाई छैन पनि त्यो त्यस्तो होइन। अब म यहाँ आज नागरिकहरूसँग उभिरहेको भएर तपाईँले क्वेसन सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेर्ने त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ।
फिल्म राम्रो छ। अब के अरे एउटा रियलिस्टिक बेसमा बनेको फिल्म हो होइन। अब तर यसमा अलिकति यसको कमर्सियल एस्पेक्ट पनि थियो, त्यसलाई अझ इन्टेन्सिटी डिरेक्टरले अझ बढाउन सकेको भए यो जस्तै अरू जस्तै जारी त्यस्तो यो जस्तै फिल्म हुन सक्थ्यो होइन। तर डिरेक्टरले फेस्टिभललाई मात्रै बढी ध्यान राखेर मेकिङ गरेको जस्तो देखिन्छ होइन। तर त्यो एङ्गलमा हेर्दा पनि फिल्मले बाँधेर चाहिँ राख्न सक्छ, तर यसलाई अझ मोर कमर्सियल पनि बनाउन सकिन्थ्यो क्या। यहाँ सोधिरहेको थियो, यता हेर्दै होइन। एउटा कुरा म त अब सेन्सरै हुनु हुँदैन भन्ने पक्षको मान्छे हो होइन,
दामी, अग्री भयो, म साइन गर्छु यो कुरा।
किनभने सेन्सर भनेको मेकरले सेल्फ सेन्सरसिप गरेर फिल्म बनाउने हो क्या। त्यसमा यदि कसैलाई चित्त बुझ्दैन भने त्यसको लागि अदालत छ क्या, त्यसपछि अदालत जान पाउँछ ऊ। तर चाहिँ त्यो यो चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने, किन नपाउने, पुलिस भन्न किन नपाउने, प्रशासन भन्न किन नपाउने, सिडिओ भन्न किन नपाउने, पाउनुपर्छ नि।